फेरि पनि आइयो है। आज चाहिँ night vlog back to back मेरो युट्युब च्यानल भ्लग अबिर तामाङमा फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु म। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि आज सन्चै छु। काठमाडौँमा चाहिँ बेलुका यति धेरै जाम र धुलो हुनुको कारणले चाहिँ आज चाहिँ म चाहिँ मास्क लाएर तपाईँहरूको अगाडि भ्लग बनाइरहेको छु है गाइजहरू। ल आजको बेलुका नाइट भ्लग हेर्नु होला है, एकदमै अस्तव्यस्त रहेको छ है काठमाडौँको नाइटमा चाहिँ, एकदम कडा नै कडा छ है गाइजहरू। फुटपाथमा पनि यति धेरै सेवा सुविधा छ गाइजहरू। ल हेर्नुहोस्, बेलुका भएपछि कति धेरै जाम हुन्छ, तपाईँहरूलाई थाहै छैन गाइजहरू। काठमाडौँमा बेलुका भएपछि कति धेरै धुलो उड्छ है गाइजहरू। एकदमै एकदमै के भनौँ, अब दिनमा भन्दा बेलुका चाहिँ एकदमै गाह्रो हुन्छ है। त्यही भएर एकदमै बेलुका हेर्नु न कति धेरै चाप हुन्छ कि गाइजहरू। पठाउहरू पनि त्यत्तिकै धेरै पाइन्छ। यो बाटोको साइडतिर भएको चाहिँ सबै पठाउ नै पठाउ हो गाइजहरू है। उहाँहरू चाहिँ एकदम पठाउ पठाउ गर्दै हुनुहुन्छ, उहाँहरूले ग्राहक खोज्दै हुनुहुन्छ, खोजिरहनु भएको छ है गाइजहरू। एकदमै यो भृकुटी मण्डप अब बन्द भइरहेछ। एकदम के भनौँ हौ गाइजहरू, अब अहिले चाहिँ नाइट सिजन भएकोले अब फुटपाथमा व्यापार सुरु हुन गइरहेछ है। आज चाहिँ म तपाईँहरूलाई फुटपाथमा के कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु व्यापारहरू है। आज चाहिँ हामी धेरै छौँ गाइजहरू, फाइनल्ली म सहित चाहिँ 7जना छौँ। अहिले चाहिँ हामी चाहिँ हाम्रा सम्पूर्ण साथीहरूसँग नाइटमा भिजिट गर्ने काठमाडौँ भनेर धेरैचोटि प्लान बनाए पश्चात आज चाहिँ हामी नाइटमा बाहिर निस्केका छौँ है। बेलुका लगभग करिब हामी डेढ घन्टा, एक घन्टा, करिब एक घन्टाको टाइम चाहिँ हामी यहीँ बाहिर बिताउनेछौँ है गाइजहरू। भ्लगमा नै आज चाहिँ बानी यति धेरै रोडको वरिपरि हाइवेमा है। राति त कतिपय साथीहरूले त आफ्नो सवारी साधनको लाइटहरू नबाली नै ड्राइभ गरिरहेको अवस्था छ, किनभने रोडको साइड साइडमा धेरैवटा बत्तीहरू लगाउनु भएको छ गाइजहरू है। कति धेरै बत्ती भएको कारणले चाहिँ अब भनौँ न आफ्नो सवारी साधनको लाइटै नबालिकन पनि ट्राभल गर्न सकिन्छ। अहिले चाहिँ भन्नैपर्दा हामी सुच भनेको जुत्ता बजारमा छौँ हामी। साथीहरू चाहिँ ड्युटी सकाएर आफ्नो गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ उहाँहरू चाहिँ है। फाइनल्ली म चाहिँ बाटो काट्न आँटेको छु। सहयोग गर्नु होला प्लिज है। धेरै स्लो गरिदिनु भयो बिचरा उहाँले है, इमान्दार हुनुहुँदो रहेछ। मलाई पख्नुहोस् ल, म अगाडि जान्छु भनेको ओके भन्नुभयो है। हस् त गाइस, अबको अर्को भ्लगमा फेरि भेटौँला भन्न चाहन्छु। अहिलेलाई चाहिँ टेक केयर, बाई बाई।